नयाँ बत्ती बालौँ भन्ने कविता लेखेको छ। अब लामो लेख्ने केही परेको छैन। आकाशका किरण पलाए, शङ्काको मैलो फाली, विश्वासका आँचल फैलाऊ, धैर्यताको दियो बाली। धरतीमा उषा छरियो, पूर्वको लाली फाटी, अन्धकारले बिदा लियो, सूर्यसँग पालो साटी। औँसी पूर्णिमा बाँकी नै छ, ग्रहण लाग्न सक्छ। औँसी पूर्णिमा बाँकी नै छ, ग्रहण लाग्न सक्छ। प्रकृतिले पनि कहिलेकाहीँ मानवलाई ठग्न सक्छ। विश्वास हाम्रो दृढ नै छ, पूर्णिमा कायम हुन्छ। औँसी दूर गर्नलाई नयाँ बत्ती बाल्नै पर्छ। औँसी दूर गर्नलाई नयाँ बत्ती बाल्नै पर्छ। धन्यवाद।
यसको म अलिकति ब्याकग्राउन्ड बताउँ। अस्ति एम्बेसडरहरूले फोटो खिच्नु भएको थियो अनि त्यो प्रदर्शनीमा राखेको थियो एक्जिबिसनमा नेपालमा। अनि त्यसमा चाहिँ हाम्रो अमेरिकन राजदूतको पनि फोटोहरू रहेछ। अनि त्यो देख्न बित्तिकै त्यो दिमागमा आएर एकदम रफ छ, मैले एडिट पनि गरेको छैन है। शीर्षक छ फोटाहरू त र तेरो नेपाल। कुनै बखतको कुरा हो, ट्याम्पट्टि जत्रै ट्याम्पोको कुरा हो। त र म कुरा लिँदै थियौँ। त देशलाई एक्सपेरिमेन्टको ट्युबमा हालेर औषधि बनाउँदै थिइस्, म भोलि बाँच्नको लागि आज साम दाम दण्ड भेदको व्याख्या गर्दै थिएँ। तेरो स्वर र मेरा स्वरहरू मिल्थे। कुरा गर्दा लाग्थ्यो बेकेटका नाटकका सम्भार झैँ। सुन्नेलाई एब्सर्ड लाग्यो होला, बेतुकको कुरा लाग्यो होला। सुन्नेहरूका कानलाई तैँले र मैले सुनाउन पक्कै गरेका थिएनौँ त्यो कुरा। अहिले त्यो च्याम्पट्टि जत्रो ट्याम्पो मेटाफोर्स भएको छ, नोस्टाल्जिक सर्को भयो अनि तेरो र मेरो कुरा पिपलको बोटमा बाँधियो। सायद काल, समय अनि मेरो र तेरो नै कारणले होला। नेपाल फोटाहरूका सबवे लाइनले चिनिएको छ। गरिबी $5 फुट लङ स्यान्डविच जस्तै खिचिएका छन्। सगरमाथा र बुद्धलाई मेट्रो कार बनाएर घोटिएको छ। राजनीतिलाई असाइलम बनाइएको छ। तैँले भनेको कुरा फोटाहरूमा सीमित छन्, चाहे त्यो मैले खिचु वा अरू कुनै राजदूतले। तेरो तर्क ठिक हो, त सही छस्, तर त मसँग अहिले नेपाल बाहिर छस्। मैले भोलि बाँच्नको लागि आज षड्यन्त्र रच्दै थिएँ, तैँले खनाती बाँच्न चाहने समयको कुरा गर्दै थिइस्। को सही को बेठिक? म भन्छु त सही म बेठिक। त भन्थिस् नेपाल तीर्थस्थल हो, यो तीर्थधाम हो, यो एउटा मन्दिर हो। तीर्थयात्री समय लगाएर लाइनमा बस्छन् अनि आफ्नो श्रद्धाको फुललाई डलर, युरो अनि पाउन्डमा पे गर्छन्। सरी मेरो मित्र, तेरो तीर्थस्थल बनाउन त, म अनि थुप्रैले मुकुन्द लगाएर राजनीति गर्नै पर्छ। Thank you.
मेरो यो पोएट्रीलाई जसरी बुझे पनि हुन्छ, रिलेसनसिपले बुझे पनि हुन्छ, देशको कुरालाई लगेर बुझे पनि हुन्छ। It's an open poetry. त्यसैले म सुरु गरौँ। मेरो कविताको शीर्षक छ जीवन यसरी नै चलिरहन्छ। स्वतः भएका लासमाथि पनि अबोध शिशु मुस्कुराउँदछ। बन्द गरेर राखेको कोठामा पनि सानो प्वालबाट प्रकाश च्याउँदछ। अनि जीवन यसरी नै चलिरहन्छ। सकियो टुट्यो नाता भन्दा पनि झिनो आश कतै सास फेर्दछ। पर्दिन तिम्रो अगाडि भन्दा पनि आँखाले नजानेर त्यतै हेर्दछ। अनि जीवन यसरी नै चलिरहन्छ। पिरले ननिदाएका परेलीमा पनि सपनाले ठाउँ बनाइदिन्छ। निदाउनलाई, सपना देख्नलाई निदाउनु जरुरी छ नि, तर ननिदाएका परेलीमा पनि सपनाले ठाउँ बनाइदिन्छ। गर्दिन तिम्रो पिर भन्दा पनि अरूको दुःखले समेत रुवाइदिन्छ। अनि जीवन यसरी नै चलिरहन्छ। मानिस न हो आश गर्न त छाड्दैन, हराएका गन्तव्यले नि उसको बाटो मोड्दैन। फुल सपनाको सजाइराख्छ, फुल्नु अर्कै कुरो। तृष्णाले तृप्ति प्राप्त नगर्दा मानिस सधैँ अधुरो।
साहित्य यो त
साहित्य हो।
अब यसले के भन्नु खोज्यो हजुर आफै म जाने कारण छ नि, सानो धोका होला धोका होला धोका होला है, धोका होला धोका होला धोका होला है, जिन्दगीको अन्तिम क्षणमा।
होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। सुन्ने कान बहिरो हुन्छ, देख्ने आँखा अन्धो हुन्छ। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छ। मिलेका ती दाँतका पंक्ति सबैले नै बिदा लिन्छ। त्यतिखेर जीवनमा धोका होला है, त्यतिखेर जीवनमा धोका होला है। जिन्दगीको अन्तिम क्षणमा धोका होला है, जिन्दगीको अन्तिम क्षणमा धोका होला है।
कविता राम्रो तर सुर झनै राम्रो।
भनिदिनु भयो।
कमलाजीले
भन्दा भन्दा त मानिदिने ठाउँ पनि बाँकी रहेन होला, तपाईँ पनि पातलो भइसक्यो।
पातलो भइसक्यो।
विशेष गरी सीता दिदीलाई थाहा छ यो कुरोहरू। र म जानी जानी म ढिलो आएको चाहिँ पक्कै होइन, व्यस्तताहरू धेरै छन् है।
त्यही भएर उहाँ पहिला बोल्नुभयो।
ठिक छ।
कविता के कस्ता तपाईँहरूबाट अघि आए त्यो त मलाई थाहा भएन, आउन सकिनँ। उहाँको आशराजको कविता भने राम्रो लाग्यो, सुने। सधैँ मैले पनि त्यति धेरै कविताहरू नलेखे पनि म कवि नभइसके पनि लेख्ने चाहिँ गरेको छु। आज भने अलिकति रोमान्टिक कविता लेखेको छु, त्यसलाई तपाईँहरूले कवितामै सीमित राख्नुहोला, झगडा नगर्नुहोला मसँग। कविता भइसकेपछि कवितामै राख्नु। यो मैले पहिलोचोटि लेखेको हिजो। कहिले काहीँ त कविता केही कुनै कुरो लेख्न बस्दा तपाईँको कलमै चल्दैन भने के हो के तपाईँहरूको चल्छ कि? मेरो चाहिँ फुर्दै फुर्दैन, कोही बेला घन्टौँ बस्दा चिउडो दुखिसक्छ, कुनै आउँदैन, छोडेर हिँड्छु। हिजो एउटा आएछ अनि लेखिरहेको छु, यसलाई भनिहालेँ कवितामै सीमित राख्नु। अलिक रोमान्टिक खालको उच्छृङ्खल कविता छ है, सपना कविताको सपना। सुरु गरौँ। चिरबिर चिरबिर भङ्ग्रीको गीतले आवाज हुन्छ प्रभातको, सूर्य देखा पर्छे क्षितिजमाथि खिलखिलाउँदै शीतका थोपाहरू बिदा हुन्छन् चिलपिलाउँदै। चिरबिर चिरबिर भङ्ग्रीको गीतले आवाज हुन्छ प्रभातको, सूर्य देखा पर्छे क्षितिजमाथि खिलखिलाउँदै शीतका थोपाहरू बिदा हुन्छन् चिलपिलाउँदै। तनक्क आङ तानेर म बिउजन्छु हतार हतार गरेर, भेट्नु छ उनीलाई पँधेरीमा, सल्लाह गरेथ्यौँ हिजो अँधेरीमा, घुम्न जाने एकान्तको मझेरीमा। तनक्क आङ तानेर म बिउजन्छु हतार गरेर, भेट्नु छ उनीलाई पँधेरीमा, सल्लाह गरेथ्यौँ हिजो अँधेरीमा, घुम्न जाने एकान्तको मझेरीमा। आहा कस्तो सुन्दर बगैँचा यो अति खुलेको, नागबेली चमेली सुनगाभा सुनाखरी फुलेर धपक्क बलेको, छेउमा कलकल गर्दै कपासी झर्ना बगेको। उनी र म मात्र कस्तो भरपूर आनन्द, उनी र म मात्र कस्तो भरपूर आनन्द, छैन कोही अरू यहाँ, चलेको छ फुलहरूको बास्ना बोकेर पवन मात्र मन्द मन्द। तर खै किन हो कुनी आज अलि आतुर छिन् उनी, अनायासै मुसार्न थाल्छिन् मेरा अङ्ग अङ्ग, नसाभरि रगत सँगै दौड्न थाल्छ बिजुली तरङ्ग। तर खै किन हो कुनी आज अलि आतुर छिन् उनी, अनायासै मुसार्न थाल्छिन् मेरा अङ्ग अङ्ग, नसाभरि रगत सँगै दगुर्न थाल्छ बिजुली तरङ्ग। कामुक साथ स्यास्या गर्दै बाघ बनी गाला पोल्दैछ, सुकोमल औँलाहरू काउकुती बनेर शरीरभरि चल्दैछ। म प्रेसर कुकर झैँ छुस्किन्छु, हात भड्किन्छ, टेबलभरि खस्छ, आवाज आउँछ, आँखा खुल्छ, कामुकतामै गाला छाम्छु, जस्केलाको छिडी चिरेर आएको सूर्य किरणले बेसरी तताएको हुन्छ।